बहस कार्यक्रम स्थानीय सरकारमा सविता बुढाको नमस्कार। स्थानीय सरकारले पूर्वाधार र सामाजिक क्षेत्रमा व्यापक विकास गरेर जनताका समस्या सम्बोधन गरिरहेको छु भनिरहँदा जनताका समस्या चाहिँ के साँच्चीकै सम्बोधन भए त? जनताका समस्या सम्बोधन गरेको हो भने स्थानीय सरकारले कुन रूपमा काम गरिरहेको छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। आज हामी बझांङ्गको 26 पाथिभेरा गाउपालिका वडा नम्बर 7 को प्राङ्गणमा छलफल गर्न गइरहेका छौँ। आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ 26 पाथिभेरा गाउँपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष पदम मण्डेल र वडा नम्बर 7 का केही नागरिक पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै म छलफलको सुरुवात वडा अध्यक्षज्यूबाटै गर्न चाहन्छु। वडा अध्यक्षज्यू, तपाईहरू निर्वाचित भइसकेपछि यो 2.5 वर्षको अवधिमा वडा नम्बर 7 कै सवालमा तपाईहरूले के काम गर्नुभयो त?
आशा अपेक्षा गरे अनुसार सङ्घीय संरचना अनुसार जुन हाम्रो यो 753 स्थानीय तह बन्यो, जुन हाम्रो सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, हामीका तिनवटा सरकारको अवधारणा छ। हामी भनेका अहिले स्थानीय तहका सरकार छौँ। जे होस् अहिले हाम्रो हिजोको तुलनामा केही यहाँको विकासको क्रमले फड्को मारेको छ। किन भनेपछि हिजोको जुन 72 सालको सङ्घीय 72 सालको संविधानभन्दा पहिला नै अब गाविसको संरचना थियो। गाविसमा करिब बजेट आउँदाखेरि 5 लाखदेखि 25 लाखसम्म आउँथ्यो भने अहिले हामीले गर्व गर्नुपर्ने परिस्थिति छ। किनभने हाम्रो अहिले लेकगाउँ, साबिक लेकगाउँ गाविसका दुईवटा वडा बनिया छ, 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 6 र 7, जसले दुईवटा वडामा हाम्रो बजेट हिजोको तुलनामा 25 लाख रुपियाँ आउँथ्यो भने अहिलेको तुलनामा करिब करिब 1.5-2 करोड, करिब 1.5 करोडको हाराहारीमा एउटै वडामा रकम आउँछ।
वडा अध्यक्षज्यू, विगतभन्दा अहिले सङ्घीयता कार्यान्वयनपछि तपाईँहरू स्थानीय सरकारमा सहभागिता भएर जनताको सेवा गरिराख्नु भएको छ होइन? अब विगतभन्दा परिवर्तन भएको छ भन्नुभयो। हिजो यहाँका मानिसले एउटा पानी ल्याउनको लागि घन्टौँ हिँडेर जानुपर्ने बाध्यता थियो, अहिले के साँच्चीकै त्यो बाध्यता हटेको छ त?
केही रूपमा हटेको छ, तर हाम्रो वडा नम्बर 7 को हकमा सबभन्दा टटकारो समस्या सबै जनताले बुझेका हामीले पहिलो प्राथमिक रोड दिए
जनताले घन्टौँ हिँडेर खानेपानी ल्याउनु पर्ने बाध्यता चाहिँ हटेको छैन,
होइन, त्यो समस्या पनि टटकारो समस्या हल भएका छन्,
पूर्ण रूपमा भएको छ कि छैन?
पूर्ण रूपमा छ। केही प्राय गरी हामीले हाम्रो यो 26 पाथिभेरा गाउँपालिकामा पनि ग्रामीण जलस्रोत परियोजना लागू छ। यो ग्रामीण जलस्रोत परियोजनाले सर्वेक्षण गर्यो, जुन 26 पाथिभेरा गाउँपालिका 1 9 1 देखि 7 नम्बर वडामा परीक्षण गर्यो। त्यसमा गर्दाखेरि अब हाम्रो वडामा तिनीहरूले अनुगमन अध्ययन गर्दाखेरि हाम्रो वडामा चाहिँ खानेपानी प्रशस्त छ, करिब हाम्रो टाढा टाढा छैन, घर मानिसको घर
अब वडा नम्बर 7 कै सवालमा जति पनि वडा नम्बर 7 मा टोलहरू छन्, टोलहरू छन्, ती सबै टोलहरूमा पूर्ण रूपमा खानेपानी चाहिँ पुर्याउनु हुन्छ कि हुँदैन?
सबै टोलहरूमा खानेपानी पुर्याइन्छ। हामीलाई केले अल्झायो भने हामी पनि सानातिनाहरू योजना पनि वडाबाट अथवा गाउँपालिकाबाट हाल्न सकिन्थ्यो होला खानेपानीका तत्कालका समस्या भएका। हामीले के गर्यौँ भने ग्रामीण जलसङ्ग्रह एग्रिमेन्ट भइसक्यो, किनभने म्याचिङ फन्ड हाम्रो करिब करिब 1 करोड म्याचिङ फन्ड ग्रामीण जलस्रोतसँग छ, किनभने 20% करिब 25% गाउँपालिका र त्यो 75% ग्रामीण जलस्रोतले म्याचिङ फन्ड हालेर त्यो परियोजना बन्दैछ, बनाइरहेछ। त्यसले गर्दाखेरि हामीले अल्झाएको कारणले गर्दा हामीले करिब 3 लाख 3.5 लाखको यसो खानेपानी सामग्री मर्मत सम्भार भनेर हामीले राखेका छौँ। त्यो टटकारो समस्या भएकालाई हामीले खालि केवल 3.5 लाखले मात्र एउटा योजना पनि सम्भव हुँदैन। त्यसैले वडाभरिका कहाँ सबभन्दा बढी समस्या त्यसलाई मध्यनजर राखेर हामीले त्यहाँ मर्मत सम्भारका कार्यक्रम लागू गरेका छौँ।
अब म यहाँ सहभागीतर्फै जान चाहन्छु।
हामीलाई स्वास्थ्यको आवश्यकता छ। अनि केही यातायात अहिलेका रोडका संरचनाहरू हामीले गर्दाखेरि केही बिना इस्टिमेटका, बिना इन्जिनियरिङका भइरहेछन्। यसले गर्दाखेरि अबका हाम्रो धनजन क्षति हुने भनेको यही 7 नम्बर वडाको मात्र हो। यो विकासी योजनाभन्दा जनचेतनामूलक योजना चाहिँ चाहिन्थ्यो भन्ने यो गोर्खामा त्यो पनि आवश्यक छ। र छुवाछुतको कार्यक्रम अनि यस्तै शिक्षा, सबभन्दा हाम्रो यो कृषि विद्यालय, शिक्षामा कृषि विद्यालय चाहिन्छ।
तपाईँहरूले व्यापक रूपमा सडक विस्तारमा पनि जोड दिइराख्नु भएको छ।
तर यसरी तपाईँहरूले धमाधम अन्धधन्ध, न कुनै इन्जिनियरिङ मापदण्ड प्रयोग गरिएको छ, यसरी लथालिङ्ग धमाधम काटिएका सडकले के नागरिकलाई साँच्चीकै फाइदा हुन्छ त वडा अध्यक्षज्यू?
बिना इस्टिमेटका, बिना डिजाइनका, बिना सर्वेका रोडहरू खन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, किनभने कहीँ कच्ची भूगोल छ भने त्यहाँ चाहिँ पहिरो जान सक्ने सम्भावना हुन्छ। अब चाहिँ अलिकति सर्वे डिजाइन एस्टिमेट गरेर हाम्रा रोडहरू काटिनु पऱ्यो भन्ने मैले कुरा राखेँ। त्यसको चाहिँ गाउँपालिकामा खासै सुनाइ भएन। अब सबैले त्यस्तै काटिरहेका छन्।
तपाईँको तर्फबाट चाहिँ के भयो त?
मैले त्यो रोडहरूलाई जथाभावी नखन्ने र किनभने पानीका मुहान पनि सुक्छन्, सर्वे गरेर डिजाइन एस्टिमेट गरेर हामीले खन्नुपर्छ भन्ने मैले 26 पाथिभरा गाउँ कार्यपालिकाको कार्यालयमा बैठकमा मैले कुरा राखेँ। त्यो कुरा हुन्छ, सबैले त्यसै खनिरहेछन्, तपाईँले पनि त्यसै खन्नु भन्ने भयो। खासै त्यो केही डिजाइन एस्टिमेट पनि गरिएन। त्यो भएको कारणले गर्दाखेरि जे होस् हामीले सबैको सरसल्लाह र सुझाव अनुसार कहाँबाट लैजानु जाँदा रोड ठिक हुन्छ।
सडक विस्तार तपाईँहरूले गरिराख्नुभयो, यसमा पनि अलिकति मापदण्ड इन्जिनियरिङ प्रयोग गरेर अब विस्तार गर्दा जस्तो तपाईँहरूले सडक त विस्तार गर्नुभएको छ, यसमा अलिकति स्तर उन्नति, चाक्लो सडक काट्ने अलिकति यस्तो गर्यो भने सहज हुन्थ्यो भनेर एकजना सहभागीले भन्नुभयो, यो गर्न सकिन्छ त?
यो भर्खरै मात्र हाम्रो 26 पाथिभरा गाउँ कार्यपालिकाको बैठकमा कुरा पनि उठायौँ हामीले। होइन, रोडहरूलाई बाल मैत्री रोड, सरी वातावरण मैत्री रोड बनाउनुपर्छ, तलमाथि चाहिँ हामीले घाँसहरू मार्नुपर्छ, जङ्गलहरू मार्नुपर्छ, भुचेको खतरा छ भन्यौँ हामीले। हाम्रो गाउँपालिकाले नै भर्खरै वातावरण मैत्री रोडको कन्सेप्ट ल्याएको छ। त्यो जे होस् त्यो कार्यक्रम अगाडि बढ्छ होला। अब
त्यो सँगसँगै तपाईँको स्थानीय सँगसँगै सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहमा स्वास्थ्य समस्या छ होइन? तपाईँहरूले स्वास्थ्य चौकी त यहाँ नजिकै छ, तपाईँको वडा कार्यालय नजिकै छ, तर त्यहाँ स्वास्थ्य चौकीमा भने जतिको स्वास्थ्य चौकीमा 35 किसिमको औषधि निःशुल्क पाइने व्यवस्था सरकारले गरिदिएको छ। के 35 किसिमको औषधि तपाईँहरूले पुर्याइराख्नु भएको छ?
त्यो बारेमा अहिले मैले भनिहालेँ नि पहिला, सङ्घीय संरचना अनुसार हामीलाई यो हाम्रो पहुँचको आधारले होइन कि यो सङ्घीय संरचनाले हामीलाई जे होस् एउटा वडामा केन्द्र सरकारले कन्सेप्ट ल्याएर एउटा वडामा
35 किसिमको औषधि स्वास्थ्य चौकीमा पाइन्छ कि नै तपाईँको वडामा?
म भन्दैछु त्यो बारेमा जाँदैछु, एउटा वडामा एउटा स्वास्थ्य चौकी बनाउने कन्सेप्ट ल्यायो। भर्खरै मात्र हाम्रो अहिले एउटा अहेब एउटा अनमीलाई यो हाम्रो गाउँपालिकाले नियुक्त गरिरहेको छ। त्यस पश्चात मात्रै हाम्रा अब छापहरू प्याडहरू बनाउने र तिनलाई कसरी अगाडि लैजाने भन्ने विषयमा केही औषधिहरू गाउँपालिकाले दिएको होला। अझै पनि त्यसलाई मजबुत गरेर लैजाने र भर्खरै भवनको केन्द्रको भवन बन्दैछ, हाम्रो वडाको यो स्वास्थ्यको भवन बन्दैछ। तीहरू स्वास्थ्यका समस्याहरू तत्काल हल हुन्छन्, यो महिनामा तुरुन्तै हल हुन्छ।
यो सँगसँगै उहाँले के भन्नुभएको थियो कि तपाईँको जस्तै आफ्नो वडाका महिलाहरू चाहिँ धेरै पछाडि छन् भन्यो, तपाईँको वडाका महिलाहरू यति धेरै पछाडि पर्नुको कारण चाहिँ के हो? जनचेतना कमी हो कि तपाईँहरूले पनि उहाँहरूलाई सुसूचित गर्न सक्नु भएन?
जनचेतनाको स्तर वृद्धि गर्न जरुरी छ। मैले भने कुरीति कुसंस्कारका विरुद्ध अब भर्खरै राज्यले मात्र कन्सेप्ट ल्यायो, छाउपडी गोठहरू भत्काउने भन्ने
तपाईँहरू जस्ता सरकारमा नेतृत्व गरिरहेका जनप्रतिनिधिले उहाँहरूले सुसूचित गर्न नसक्नु भएको हो र तपाईँहरूले पनि गर्न नसकेकै कारण होला नि, उहाँहरू आफ्नै तर्फबाट त भए भए, तपाईँहरूले अब उहाँहरूलाई पछाडि परे, उहाँहरूलाई पछाडि परेका महिलाहरूलाई अगाडि ल्याउनको लागि तपाईँहरूको कुनै दायित्व होइन र किन गर्नु भएन अहिलेसम्म?
हाम्रो दायित्व हो। मैले भनिहालेँ, जस्तै अहिले केन्द्र सरकारले कुरीति कुसंस्कारभित्र पर्ने यो छाउपडी गोठहरूले भत्काउनुपर्छ भन्ने भएका गोठहरू भत्काइयो। त्यसका विरुद्ध मान्छेले त्यसकै काउन्टरमा भनौँ कि त्यो सामान्यमा गोठहरू बनाए, पुलिसहरू पनि लखेटिए। मेरो भन्नुको अर्थ मेरो गाउँमा पनि छाउगोठ नभएको होइन, मेरो टोलहरूमा होला, मेरो वडामा छ। तर मैले के भन्यो भने यिनका चेतनाहरू स्तर वृद्धि गरेर तिनीहरूलाई त्यो छाउगोठ भत्काउनु भन्दा पनि मनैबाट छाउगोठ भत्काउने हो, चेतनाको स्तर वृद्धि गरेर।
तपाईँहरूले पूर्वाधारसँगै सामाजिक क्षेत्रको विकासमा जस्तो उहाँहरू जनचेतनाको कुरा उठाउनुभयो, वडा कार्यालयले यस्तो तालिमहरू महिलाको सवालमा केही गरेको छ कि छैन?
धक्का
महिलाको सवालमा के काम गर्नुभयो?
त्यो जनचेतनाको खासै बारेमा केही कुराकानी भए त्यो बारेमा खासै तालिमहरू केही भएको छैन। त्यो बारेमा मैले भने पहिला हाम्रो रोड पुगिसक्यो, रोड पुगिसकेपछि हामी चेतनाको स्तर वृद्धितिर, आय आर्जनतिर हामी पर्यटक क्षेत्रतिर जान्छौँ। किनभने हाम्रो पछाडि परेको जनसमुदाय छ
त्यसो भए तपाईँको कार्यकालमा पछाडि परेका महिलाहरूलाई उहाँहरूलाई जनचेतना जस्ता कार्यक्रमहरू दिएर अगाडि ल्याउने काम हुँदैन, सडक मात्र विस्तार गर्ने काम हुन्छ?
नै हुन्छ, मेरै कार्यकालमा हुन्छ, म गरेर देखाउँछु। अहिले 3 वर्ष भयो, तर 3 वर्ष भयो, 2 वर्षको बजेट बाँकी नै छ। हामी कार्यकाल नहुँदा पनि हामी पहल छलफल गरेर बहस गरेर हामी सामाजिक क्षेत्रमा काम गरेको मान्छेले हामी सामाजिक क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि हामी हामी रहन्जेलसम्मका लागि पनि हामी यो समाजलाई अघि बढाउनको लागि चेतनाको स्तर वृद्धि माथि उकास्नको लागि पनि हामी लागि पर्नेछौँ।
वडा अध्यक्षज्यू, तपाईँको यो वर्ष मात्रै 81 लाखभन्दा बढी बजेट तपाईँको वडा कार्यालयमा छ। यो 81 लाखको बजेटभित्र जस्तै पछि परेका महिलाहरूको सवालमा केही काम हुँदैन, तपाईँहरूले बजेट छुट्याएको छैन या म केही कामै हुँदैन, छुट्याएकै छैन, नछुट्याएपछि कसरी काम गर्ने भन्ने हो र?
खासै त यो त्यो बारेमा हामीले महिला सशक्तिकरण, महिला तथा बालबालिका भनेर हामीले सानो सेक्टरमा 1 लाख रुपियाँ मात्रै छुट्याएका छौँ होइन। त्यसले कतिसम्म भ्याउँछ, जो कि अहिले हाम्रो 26 पाथिभेरा गाउँपालिका पनि कर्मचारीको अभावले गर्दाखेरि सबै चाहिँ यो विकास निर्माणका कामहरू लेखापाल नभएको कारणले सबैले एग्रिमेन्ट गरेर भुक्तानी कसैले पनि ल्याएको छैन, एग्रिमेन्टै गर्न पनि बाँकी धेरै छ। त्यो कर्मचारीको अभावको कारणले गर्दाखेरि मान्छेले अब शिक्षकहरू सरहरू तलब आउला, तलब पनि रोका भइसकेको छ। विकास निर्माणका कामहरू जेरो केही पनि भएको छैन, किनभने लेखापालै छैन। त्यो भएको कारणले गर्दाखेरि अब हामी बहस छलफल गर्छौँ, यो एग्रिमेन्ट गर्दै जान्छौँ, महिलाहरूलाई बोलाउँछौँ। 1 लाखले के सम्भव हुन्छ, जनचेतना हुन्छ कि कसरी हुन्छ, विभिन्न महिलाहरूको पनि समूहमा छन्।
भन्नाले महिला तथा बालबालिकाको सवालमा यो वर्ष 1 लाख बजेट छुट्याउनु भएको छ है।
हजुर, 1 लाख बजेट मात्रै छ।
यो सँगसँगै उहाँले एकजना सहभागीले तपाईँहरूले यो वर्ष मात्रै 12 लाख बजेट शिक्षा क्षेत्रको लागि भनेर छुट्याउनु भएको छ वडा अध्यक्षज्यू। शिक्षा क्षेत्रमा तपाईँहरूले लगानी पनि गरिरहेको छ, हरेक विद्यालयमा अब भौतिक संरचना सँगसँगै अलिकति बजेटमा सहयोग गरिरहेको छौँ भन्नुभयो। यो वडामा अलिकति प्राविधिक शिक्षालाई यस्तो सञ्चालन गरेको भए यहाँका विद्यार्थीहरूलाई राहत हुन्थ्यो भन्नुभयो, यो सम्भव छ?
त्यो सम्भव हो, सम्भव असम्भव भन्ने कुरा केही हुँदैन, सम्भव छ। हामी त्यसको लागि लाग्छौँ, नलाग्ने होइन, लागिरहन्छौँ। हाम्रो गाउँपालिका छलफल बहस भएको थियो, हामीले केही एउटै वडामा नभए पनि हामीले एउटा गाउँपालिकामा त एउटा प्राविधिक विद्यालय खोल्नुपर्छ, प्राविधिक विद्यालय नभए हुँदैन हामीलाई स्वरोजगारको निम्ति भनेर हामीले बहस छलफल चलाएका थियौँ।
यसबारेमा के हुँदैछ उहाँहरूलाई भनिदिनु न। प्राविधिक शिक्षालय खुल्छ भने यो काम हुँदैछ गाउँपालिकाबाट, वडा कार्यालयबाट तपाईँहरूले पहल गरेको भनिदिनु न छोटोमा।
त्यसको प्रक्रिया अगाडि बढिया छ। जस हामीले निर्णय कार्यकालीन निर्णय गरेर एउटा वडामा नभए पनि एउटा गाउँपालिका भने एउटा ठाउँमा हामीले प्राविधिक विद्यालय खोल्ने भनेर जस प्रोसेस अगाडि बढिराखेको छ।
कहिले खुल्छ, कहिले खुल्छ र?
खुल्न त अब त्यसको प्रोसेस अगाडि बढिसकेपछि जस छिटै खुल्छ होला,
भन्नाले तपाईँहरूको कार्यकालमा खुल्छ कि खुल्दैन? अब तपाईँहरूको स्थानीय सरकारमा त 2 वर्ष मात्रै बाँकी छ
खुल्छ होला सायद, किन भनेपछि एउटा गाउँपालिका अनिवार्य प्राविधिक विद्यालय भनेको छ, नै पक्का खुल्छ होला।
भन्नाले पक्का छैन, पक्का चाहिँ छैन। हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फै जान चाहन्छु।
त्यसो भने
नमस्कार, मेरो नाम नरेश बहादुर मण्डेल, मजखोरी टोलको बासिन्दा, हाल मजखोरी माविमा निजी शिक्षकको रूपमा काम गरिरहेको छु। खास मेरो गुनासो भन्नुभन्दा पनि म अध्यक्षज्यूलाई सुझाव दिन चाहन्छु। मुख्य रूपमा वडा नम्बर 7 मा उहाँले भन्नुभयो मुख्य रूपमा आफ्नो कार्यकालमा चाहिँ अहिलेसम्म दुई बजेटको कार्यकालमा चाहिँ रोडलाई मुख्य प्राथमिकता दिनुभयो, त्यो एकदम राम्रो छ। र बजेट तर्जुमा गर्दाखेरि उहाँले चाहिँ एउटै रोड लाइनमा मात्र प्राथमिकता नदिई विशेष रूपमा जस्तै महिलाको कुरा आयो, बालबालिकाको कुरा आयो, ती कुराहरूलाई पीडित जो जो छन् तिनीहरूको सरसल्लाह र तिनीहरूको सरसल्लाह बुझ्न नसके पनि यहाँ शिक्षित वर्गहरू छन्, बुद्धिजीवी छन्, यहाँ पूर्व गाविसका अध्यक्षदेखि लिएर धेरै ठुल्ठुला मान्छेहरू, तिनीहरूसँग सरसल्लाह सुझाव लिएर चाहिँ बजेट यो सानो 20,000, 40,000, 1 लाख, 2 लाखको योजना भन्नुभन्दा पनि अलिकति आफ्नो कार्यकालमा काम देखिने तरिकाको बजेट तर्जुमा गरिदियो भने राम्रो हुन्थ्यो। त्यो सुझाव सल्लाह दिन चाहन्छु।
हस् हस्, धन्यवाद नरेशजी तपाईँलाई। वडा अध्यक्षज्यू, जस्तै जनताहरूको माग अहिले सडक मात्रै बनाउनु पर्यो, अरू कुरामा ध्यान नदिनु पर्यो भन्ने उहाँहरूको माग हो र सडक मात्रै चाहियो भन्नुहुन्छ र जनताहरू?
प्राय गरी जनताहरूले सडक नै पहिलो प्राथमिकता राखे, बजेट पनि त्यही अनुसार गरियो हुन त
तपाईँहरूले बजेट तर्जुमा गर्दाखेरि यस्तो नगरसभा सभा जनताबाट चाहिँ सल्लाह सुझाव लिनुभएको थियो कि तपाईँहरूले सडक मात्रै आवश्यकता हो भनेर सडकमै धमाधम लगानी लगाइदिनु भयो?
होइन। त्यो त अब टोल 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 कमिटीहरू हुन्छ, त्यहाँ सबैले गाउँ गाउँ टोलबाट बसी छलफल गरेर त्यहाँ सबैको आफ्ना टोलबाट योजना आउँछ। योजना आइसकेपछि वडामा प्राथमिकरण गरिन्छ। प्राथमिकरण गरिसकेपछि ती प्राथमिकरण फेरि 26 पाथिभेरा गाउँपालिकाको गाउँसभामा पेस गरिन्छ। गाउँसभाले पनि सबै छलफल बहस गरेर पारित गर्छ, त्यो अन्त मात्र लागू गरिने हो। हामीले मात्र सिङ्गल आफूले गर्न सकिन्न। त्यहाँ हाम्रो वडा कमिटी छ, त्यसै गरेर गाउँसभा छ। कति चाहिँ त्यो यो कुन सेक्टरमा जस्तै सामाजिक विकासमा, आर्थिक विकासमा कति कति हो त्यो चाहिँ पर्सेन्टको आधारले त्यहाँ छुट्याउनुपर्छ। त्यो बजेट चाहिँ अहिले नितान्त रूपमा त्यो सूत्रमा सूत्रमा राखिएको छ। अहिले त यो हामीले त्यति हम्मे हम्मे छ सूत्रमा राखेर फेरि त्यो अब तपाईँको त्यो शीर्षक चेन्ज गर्न मिल्दैन।
वडा अध्यक्ष उहाँले एकजना सहभागीले उहाँ नरेशजीले के भन्नुभएको थियो कि अब तपाईँहरूले यो वर्ष त गर्न सक्नु भएन, पुरै बजेट सडक विस्तारमा लगाउनु भयो, तर जनताहरू कतिपय खानेपानी नभएर कुलाको पानी पनि प्रयोग गरिरहेको छन्, तपाईँकै वडामा त्यो समस्या छ जनताहरूले भन्नुभएको छ। त्यो सँगसँगै कतिपय आर्थिक अवस्था कमजोर भएका महिला तथा बालबालिकाको अवस्था हेर्ने हो भने एकदमै नाजुक छ। तपाईँहरूले हेर्नुपर्ने उहाँहरूलाई हो नि त बढी प्राथमिकता दिनुपर्ने, तर त्यो दिन सक्नु भएन। अब 2 वर्ष बजेट बाँकी नै छ, यो 2 वर्षको बजेटमा अब चाहिँ त्यस्ता कुराहरू समेट्ने कि नसमेट्ने भनेर भन्नुभएको थियो, के समेटिन्छन् त?
ती कुराहरू नितान्त रूपमा समेटिन्छन्, समेटेको पनि छ। तर मलाई एउटा हिजोको चाहिँ म पनि एउटा जनप्रतिनिधि भएर हिजोको गाविसमा म पनि बसेको थिएँ। गाविस बजेट विनियोजन गर्दाखेरि त्यहाँ चाहिँ पहिला के थियो भने अलिकति महिलाको यति बजेट, सीमान्तकृतको यति, दलितहरूलाई यति भनेर छुट्याएर आउँथ्यो।
तर यो अहिले चाहिँ हरायो है, सङ्घीयतापछि चाहिँ स्थानीय सरकार।
अहिले हरायो, सङ्घीयताले हरायो। अब सडक बनाइसकेपछि लगभग लगभग सबै सम्भावना हाम्रो आउँछन्। हामीले जस्तै तलको हिजो चाहिँ तल
त्यसो भए जनताहरूलाई सब चिज पुगेको छ, सडक मात्रै बनाउनु बाँकी थियो, अब सडक बनाइसक्नुभयो, त्यसो भए वडा नम्बर 7 मा अब समस्या हुँदैन केही पनि।
होइन, समृद्धिको लागि तपाईँ आय आर्जनको लागि एउटा अपरिहार्य चिज भनेको रोड हो। हिजोको दिनहरूमा हामी मुरीबाट चामल पुग्दाखेरि 10 रुपियाँ भाडा तिर्थ्यौँ। करिब हाम्रो यो वडा नम्बर 7का बासिन्दाहरूले करिब पनि 50 लाख, एक वर्षमा 50 लाखको ढुवानी मात्रै तिर्नु पर्थ्यो भने हामीले रोड पुर्याइदिएर त्यो कट्यो।
हुन्छ, सडकको त्यो हुन्छ। धन्यवाद तपाईँलाई वडा अध्यक्ष। म सहभागीतर्फ जान चाहन्छु है। हजुर,
म कलक मण्डेल, 26 पाथिभेरा गाउँपालिका वार्ड नम्बर 7 को बासिन्दा। अब सडक त पुग्यो तर गेरेट चाहिँ मिलेन। त्यो सडकलाई गेरेट मिलाएर काट्नुहुन्छ कि त्यत्तिकै सुधार्नुहुन्छ, एउटा प्रश्न मेरो। अर्को चाहिँ म यस टिका भकरखोला सामुदायिक वनको अध्यक्ष भएको नाताले म वन सम्बन्धी अति चासो राख्ने व्यक्ति भएको हुनाले यस विश्वभरि जलवायु परिवर्तनको एकदमै ठुलो महामारी चलेको छ र त्यो जलवायु परिवर्तन रोक्नको लागि र वन जङ्गल संरक्षणको लागि यस हाम्रो 26 पाथिभेरा गाउँपालिका वार्ड नम्बर 7बाट कुनै पनि कार्यक्रम अहिलेसम्म सञ्चालन भएका छैनन् र बजेट पनि लगभग सामुदायिक वनमा विनियोजन भएको छैन। त्यसैले अबको दुई बजेट जति विनियोजित हुन्छन् त्यो बजेटमा चाहिँ वन संरक्षण सम्बन्धी कुनै बजेट आउँछ कि आउँदैन? धन्यवाद।
कलकजीले भनेको कुरा सल्लाह सुझाव सडकको सवालमा चाहिँ कुन रूपमा लिनुभयो वडा अध्यक्षज्यू? तपाईँले सडक त काट्नुभयो तर ती व्यवस्थित गर्न आवश्यक छ भन्नुभयो, व्यवस्थित हुन्छन् कि हुँदैनन् तपाईँको वडामा?
त्यो रोडहरू व्यवस्थित हुन्छन्। अब हाम्रो यो ग्रामीण सडकको कन्सेप्ट के छ भन्नुहुन्छ भने अब हामीले राज्य सरकारले त टेन्डर भएर सर्वे गर्छ धमाधम हान्थ्यो। हाम्रो के छ भने अहिले ग्रामीण सडक सहमति गरेर लैजानुपर्ने परिस्थिति। हामीलाई सबै जनतालाई रोड चाहिएको, फेरि अब विघ्न बाधा आइरहने, यो मेरो जमिन काट्दाखेरि बाधा आउने, अर्को काट्दाखेरि बाधा आउने, अर्को काट्दाखेरि मान्छेले दिएनन्। नदिइसकेपछि ल्याउँदा ल्याउँदा उकालो भिरालो भइयो। तर त्यसपछि हामीले के ल्याउँ भने मैले पनि पहिला भनिसकेको थिएँ कि होइन गाउँपालिकाले सर्वे गर्यो भने राम्रो हुन्थ्यो भने गाउँपालिका गरिदिएन। त्यसपछि लिएर होइन त्यो काट्ने प्रक्रियामा जमिन मेरो जमिन मेरो जमिन भन्दा भन्दै असहमतिको बिचबाट पनि रोड ल्याइयो र सफल भइयो। तर त्यसको पश्चात पनि रोड आउँदै गर्दा पनि अहिले होइन भर्खरै डिपिआर सकायो। डिपिआर
वडा अध्यक्ष, तपाईँहरूले सडक विस्तार गर्दाखेरि कतिपय स्थानीयहरूको घर पनि भत्कियो अनि जग्गा जमिन पनि मासियो। यस्ता स्थानीयहरू त तपाईँहरू जसै समक्ष निराश नै छन् होइन, उहाँहरू गुनासो पोखिरहेछन् कि उहाँहरूले हाम्रो घर भत्काइदियो, अलिकति असन्तुष्टि छन् सडक विस्तार गर्दाखेरि जस जसको घर जग्गा मासियो। अब उहाँहरू असन्तुष्टि भएकाहरूलाई केही मुआवजाको केही व्यवस्था हुन्छ कि हुँदैन?
होइन त्यो कुनै ध्वंस नगरिकन निर्माण हुँदैन। अब केही केही चिज पाउनुको लागि केही चिज गुमाउनुपर्छ। मैले रोडको विषयमा भनिहालेँ। अब
असन्तुष्टि भएका जनताहरूलाई चाहिँ अब कसरी खुसी पार्नुहुन्छ त?
असन्तुष्टि भएका जनताहरूलाई मैले भने हिजोको दिनहरूमा मैले बोलेँ, सबै कहाँ बोलेँ हिजो होइन, कसै कहाँ भने कि मैले मेरो जमिनमा यो ढुङ्गा फोडिदिनु पऱ्यो, उसको पनि ढुङ्गा फोडेर आयो, मेरो काम यो गरिदिनु, त्यसको पनि सानातिना समस्या हल गर्यो। नै धेरै समस्या छ, कसैको जमिन धेरै बढिया छ, एउटा मात्र खेत छ भने त्यसलाई नै कुनै केही आय आर्जनमा यही समाजले नै भन्ने हो होइन, यो पीडित हो यसलाई नै केही गरौँ भनेर त्यसलाई आय आर्जनमा केही बजेट राखेर केही त्यसको उन्नतिको लागि उन्नति प्रगति गर्न सकिन्छ। त्यसको
टिका भकार खोला सामुदायिक वनको संरक्षणको लागि आगामी बजेटमा बजेट छुट्याइन्छ कि नै त?
सामुदायिक वनहरूको संरचना भन्नुपर्दाखेरि सामुदायिक वनहरूको लागि अब यो अहिले त सामुदायिक वनहरू समूहले नै समुदायले नै सञ्चालन गरिरहेका छन्। यो सामुदायिक वनहरूमा हुन त पहिला अब यो वातावरणको निमित्त वातावरण मैत्री सामुदायिक वनहरू वातावरण मैत्री रोड बनाउनलाई वातावरणलाई अलिकति यो के भन्छ यो अलिकति वातावरणलाई अलि त्यो जलवायु परिवर्तन गर्नुको लागि वातावरण अपरिहार्य छ, सामुदायिक वनहरू अपरिहार्य छन्, सामुदायिक वनहरू जोगाउनुपर्छ भन्ने कन्सेप्ट छ। तैपनि वातावरण सशर्तमा बजेट आउँछ वातावरण मैत्री वातावरण बनाउनुको निमित्त र सामुदायिक वनहरू जोगाउनुको निमित्त। त्यो वातावरणको लागि सशर्तमा बजेट आउँछ, त्यो सशर्तमा गाउँपालिका आउँछ, त्यो गाउँपालिकामा हाम्रो कार्यपालिका बैठक बस्छ, कार्यालय बैठक बसेपछि कसरी के हुन्छ त्यो बहस छलफल गरेर हामी सक्दो जति हामी सबै
बजेट चाहिँ छुट्याइन्छ कि छुट्याइँदैन? अझ अलिकति कन्फ्युजिङमा पार्नु हो, छुट्छ, उहाँहरू ढुक्क हुन्छ कि हुँदैन त?
होइन। त्यो विषयमा प्रायः त यो अहिले मैले भनिहालेँ नि, केही कार्यालयहरू जिल्लामा रह्यो,
संरक्षण गर्न आवश्यक छ, त्यहाँबाट कति उपभोक्ताहरू लाभान्वित भएका छन् होइन। अब बजेट संरक्षणको लागि अनिवार्य छुट्याउन आवश्यक छ भन्नुभयो, छुट्याइन्छ कि नै?
त्यो विषयमा टटकारो समस्यालाई छुट्याइन्छ।
छुट्याइन्छ भन्नुभयो है।
हाम्रो गाउँपालिकामा हाम्रो वडाको लागि
भन्नाले अब नयाँ आउने आर्थिक वर्षमा टिका कारखोला सामुदायिक वनको संरक्षणको लागि वडा कार्यालय बजेट यति छुट्याएको छ भन्ने थाहा पाउँछ हामी।
मजाले छुट्याइन्छ, तर हामी रोडबाट मुक्त हुन्छ। रोडबाट मुक्त भइसकेपछि रोड फुलफिल भइसक्यो, हाम्रो बजेट त बच्छ नि त, हामीले हाल्ने कहाँ हो त? त्यही हाम्रो चाहिँ त्यही त चिन्ता छ हामीलाई भनेका यहाँ भएका ताल तलैया संरक्षण गर्ने हो, यहाँ भएका पर्यटकीय स्थललाई, यहाँका वन जङ्गलहरूलाई जोगाउने हो, त्यही काम गर्ने हो हामीले।
वडा अध्यक्षलाई सडककै धेरै चिन्ता छ त्यसो भए।
त्यसपछि
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है। हुन्छ,
म यस मस्करी उच्च माध्यमिक विद्यालयको प्राचार्य, मेरो नाम जनकबहादुर बोहरा। म यसै मस्करी टोलकै बासिन्दा हो। मेरो सुझाव भनौँ कि अथवा सानो सल्लाह जस्तो भनौँ कि जिज्ञासा हो। एउटा उहाँ वडा अध्यक्षज्यू एउटा गाउँ कार्यपालिका समिति सदस्य र गाउँ शिक्षा समिति सदस्य पनि हुनुहुन्छ उहाँ, जो अहिले शिक्षा क्षेत्रमा अलिकति उहाँले धेरै समस्या देख्नुभएको छ। उहाँ हाम्रो निजी स्रोतबाट चलेका जो विद्यालयहरू छन् उहाँहरूमा जो जस्तै अब उहाँहरू निजी सरहरूको तलब दिन सकिएको छैन, साह्रै गाह्रो छ। त्यसमा अलिकति शिक्षा क्षेत्रमा लगानी कम भएको हो कि जस्तो लाग्छ, किनभने एक एक वर्षसम्म पनि तलब दिन सकिएको अवस्था छैन। विद्यालयको घेरबारहरू आधो अधुरो छ, त्यो 2 वर्ष भइसक्यो त्यसलाई पुरा गर्न सकिएको छैन। अहिले मात्रै गाउँ शिक्षा समितिले बजेट विनियोजन गर्दाखेरि हाम्रो यत्रो निजी जो कि कक्षा 10 सम्म सञ्चालन भएको विद्यालयमा जम्मा दरबन्दी 6वटा मात्रै दरबन्दी छ, अरू सबै निजी स्रोतबाट चलाउनु पर्ने, 3टा राहत छन्। त्यो ठाउँमा बजेट साह्रै कम भयो। अहिले मात्रै भर्खरै शिक्षा समितिले विनियोजन गरेको बजेटमा साह्रै विभेद गरिएको जस्तो मलाई लाग्छ। मेरो विद्यालयमा 4 लाख रुपियाँ मात्रै छ भने अरू वरिपरिका निमावि विद्यालयहरूमा चाहिँ 15 लाख 10 लाख रुपियाँ छ। के उच्च माध्यमिक विद्यालयहरू अथवा +2 को समस्या कम र निमाविको समस्या बढी हो र त्यो विद्यालय धान्नुको निम्ति? त्यसैले त्यसमा अलिकति त्यो बजेट बाँडफाँडमा मलाई चित्त बुझिएको छैन। एउटा त्यो छ भने अर्को समस्या भनेको हाम्रो विद्यालयमा त्यो घेरबार चाहिँ अब कहिलेसम्म त्यो पुरा गर्नु पर्ला, त्यसको बारेमा पनि अब सोच्नुहुन्छ कि वडा अध्यक्षज्यू। अर्को यो आगामी वर्षमा अब दरबन्दी मिलान हुँदैछ, दरबन्दी मिलान तथा पुनर्वितरण गाउँपालिकामा पत्र आइसकेको छ, तपाईँ गाउँ शिक्षा समितिमा पनि हुनुहुन्छ। त्यो दरबन्दी मिलान तथा पुनर्वितरणमा हाम्रो विद्यालयले पाउनुपर्ने दरबन्दी चाहिँ 5वटा हो। अब त्यो 5वटा दरबन्दीमा पनि फेरि हामीलाई त्यही तरिकाले कन्जुसाइ गरेर नपाउने वातावरण हुने हो कि, अब त्यसमा पनि तपाईँको सशक्त भूमिका हुनु पर्यो भन्ने मैले तपाईँसँग एउटा सानो जिज्ञासा राखेँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। वडा अध्यक्षज्यू, तपाईँहरूले बजेट विनियोजन गर्दाखेरि साँच्चीकै विभेद गरेको हो त?
त्यो पहिलो प्राथमिकता रोडलाई दिइसकेपछि अब हामीलाई नै विद्यालय हेर्नुपर्छ भनिसकेपछि मैले त गाउँपालिका के भन्दै आएको छु भने जस्तै अध्यक्ष उपाध्यक्षले मात्रै करिब 2-3 करोड रुपियाँ बाँड्छन्, त्यही सेक्टरबाट त न रोडमा राखियो न विद्यालयमा राखियो, तर केही केही शिक्षामा राखिएको छ टटकारो समस्यालाई हल गर्नलाई। मैले मात्रै केवल स्वयंसेवक शिक्षक भनेर बढी होइन, महावि स्थानलाई 12,000 खाने गरी दुईवटा शिक्षकको व्यवस्था मस्करी माविलाई गरेका छौँ। त्यसै गरी सुरेली निमावि खोरीलाई पनि दुईवटा शिक्षकको 10-10 हजार खाइ पाउने गरी, अनि त्यसै गरी सुरमा निमावि बुरबुरेलाई पनि दुईवटा शिक्षकको 10-10 हजार खाइ पाउने गरी, अनि नमुना प्राविलाई हाम्रो एउटा भित्रको नमुना प्राविलाई एउटा शिक्षकको लागि 10,000 खाइ पाउने गरी मैले विनियोजन गरेको छु। त्यहाँ अब त्यसको निमित्त अब मैले धेरै गाउँपालिकामा गएको थिएँ, होइन यो सशक्त बजेटमा आउँछ गाउँपालिकाबाट पनि केही न केही व्यवस्था गरिनु पर्यो भने। अब यसो छ हाम्रो विकट ठाउँमा, त्यसै वडा नम्बर 7 विकट ठाउँमा 26 पाथिहरू सबभन्दा विकट ठाउँ यही हो। विकास पनि छैन, मान्छेको ठाउँमा पिच रोड छन्, रोडहरू घर घर पहिल्यै पुगिसकेका थिए। हाम्रो ठाउँमा अलिक विकट छ, हामी पछि परेका छौँ। पछि परेका वर्गलाई, पछि परेका समुदायलाई उठाउनुपर्छ। अलिक अनमेल भयो बजेटमा, यो हाल्नुपर्छ भने मैले लागिरहेको थिएँ। मैले एक्लैले मात्र सकिनँ मैले, किनभने त्यहाँ शिक्षामा पनि 9 सदस्यीय समिति छ। मैले एक्लैले भ्याउनसम्म मैले चाहिँ कोही पनि विद्यालय छोडेन, किनभने अब मछोरी मावि भएको मैले 15 लाखको प्रस्ताव गरेको थिएँ, भवन छैन के भनेर होइन, त्यहाँ मैले सकेन र लास्ट अनुदान र शिक्षकको लागि भनेर 4 लाख रुपियाँ त्यहाँ विनियोजन गरियो। 15 लाख चाहिँ अब खोरी उनीहरू साथीकै अलिकति जोड
मस्कोरी माध्यमिक विद्यालयको लागि 4 लाख बजेट विनियोजन गर्नुभएको छ।
4 लाख बजेट हामीले प्रस्ताव गऱ्यौँ, हामीले यो शिक्षा समितिले प्रस्ताव गऱ्यौँ। मैले अड्डी कसेँ धेरै भने छलफल बहसमा ल्याएँ हुन्न भन्दा पनि मान्नै भएन। मैले एक्लैले गरेर केही हुँदैन थियो।
तपाईँको भनेको केही चल्दैन क्या हो?
अब यो यसो अब चल्दैन भन्नुभन्दा पनि केही कुराहरू माने, सबै मेरो चाहिँ सेयर हुनु र तेरो एउटा मात्र ठेक्का हो भन्ने कुरा उनले पनि राय राख्यो। त्यसैले ठिक छ यसरी मिलाउँ भनेर तिनीहरूलाई 10 लाख रुपियाँ बुर्खोडी सुर्मानी मामीलाई प्रस्ताव गरियो।
गाउँपालिकाबाट तपाईँलाई विभेद गरेको हुनाले तपाईँहरूले मस्खरी माविलाई पनि विभेद गर्नुभयो बजेट छुट्याउँदाखेरि।
होइन, त्यो विभेद होइन, मेरो विद्यालयलाई, मै पढेको विद्यालयलाई म विभेद गर्दै गर्दैन, विभेद गर्ने पनि होइन। किनभने त्यहाँ छलफल बहसमा ल्याउँदै 15 लाख हालौँ भन्दाखेरि माफी हो किन न त नि एक पैसा नहाल्नुहोस् भन्ने मैले कुरा व्यापक छलफल बहसमा उठाउँदाखेरि होइन त्यहाँ प्रदेशबाट भवन पर्दैछ ल त्यो नभयो भने पछि राउन्डै हेरौँला ल भन्ने कतिपय कुराहरू त उनका पनि मान्नुपर्ने हुन्छ। मैले आफ्नो अड्डी बसेर पनि के हुनेवाला थिएन। त्यसैले गर्दाखेरि त्यो भएको हो। आगामी दिनहरूमा पनि अब जस्तै अब घेरबाडको कुराहरू त्यसलाई अब मैले भनिहालेँ, आगामी दिन जसरी पनि म अहिले हुन त हामीलाई अहिले सौतेनी व्यवहार गरेको छ, गाउँपालिकाले नै त्यस्तै गरिरहेको छ, बजेट हेर्दै गर्नुहोस् तपाईँ होइन।
आगामी दिनमा
त्यसैले र प्रदेशले पनि, प्रदेश सरकारले, केन्द्र सरकारले ठाउँ ठाउँमा एउटै वडामा तपाईँ 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 2 मा मात्रै करिब 4-5 करोड बजेट आएको छ। त्यो त तपाईँ मिडियाकर्मीले नि भनिदिनु पऱ्यो। कतिपय कुराहरूमा सुन्दाखेरि होइन, कतिपयले अब पैसा दिए घुस दिएर योजनाहरू किन्छन् अब भन्ने कुरा मिडियामा आएको छ, तपाईँले पनि थाहा भन्नु, त्यो पनि भनिदिनु पऱ्यो। हामीले कति कल झगडा लडाइँ झगडा गऱ्यौँ, तिनलाई हामीले नि भोट नहालेको भने भोट हालेर जितायौँ, सभासद बढायौँ। न त्यो सांसद विकास कोषबाट न क्षेत्र विकास कोषबाट कहीँबाट हामीलाई पैसा छैन त्यो सेक्टरमा। हाम्रा भवनका तत्काल भवनका समस्याहरू छन्, टोइलेटका समस्याहरू छन्, जिउका त्यो समस्या छन्, के गर्ने? हाम्रो सीमित स्रोत साधनले वडाको बजेट मात्र सम्भव भएन। त्यसैले हामीले व्यापक रूपमा छलफल बहस गरेर हामीले अगाडि लैजानुपर्छ।
घेरबारको कुरामा चाहिँ के हुन्छ? घेरबार कहिले लगाइसक्छ
घेरबार आगामी वर्षमा क्रमागतमै जे होस् हाम्रो कार्यकालमा पुरा हुन्छ। हामीले एउटै विद्यालय फोकस
र तपाईँको कार्यकाल 2 वर्षसम्म त्यहाँ घेरबार बन्दैन? घेरबार बनाउने काम त छिटो होला नि।
होइन, घेरबार केही बनिसकेको छ, आधा छ, आधा जे होस् 1-2 वर्षभित्रै सम्भव छ, 1-2 वर्षमा कम्प्लिट हुन्छ घेरबार। घेरबार डिरेक्ट छैन।
त्यो सँगसँगै उहाँले दरबन्दी मिलानको कुरा उठाउनु भएको छ, यस विषयमा के भन्नुहुन्छ?
दरबन्दी मिलानको कुरा म पनि अब आफ्नो वडालाई समृद्धि गराउन चाहन्छु। आफ्नो वडालाई अलिकति बजेट त्यो जति पाउने दरबन्दी हुन् त्यति दरबन्दीको लागि म कोसिस गर्छु। पाउनुपर्ने दरबन्दीको लागि एक नम्बरमा कोसिस गर्छु, म अड्डी गर्छु, सक्दो सहयोग।
तपाईँको कोसिस देखिन्छ कि नै?
हजुर,
तपाईँको कोसिस देखिन्छ कि नै? कोसिस त गर्छु भन्नुभयो, साँच्चै त्यो कोसिस गरेको उहाँहरूले भने जति दरबन्दी आवश्यकता अनुसारको दरबन्दी पाउँछ कि नै?
मजाले दरबन्दी जति मिलान हुन्छ त्यति दरबन्दीको लागि म कोसिस गर्छु, अड्डी गर्छु, कति छ के छ त्यो कुराहरू गर्छु, अब सरहरूसँग परामर्श गर्छु, कहाँ हो के हो भन्छु। त्यसपछि म जसरी पनि दरबन्दी कायम हुने बेला आफ्नो म छोड्दै छोड्दैन।
हस्, धन्यवाद तपाईँलाई। म फेरि सहभागीतर्फ जान चाहन्छु है।
यस 7 नम्बर वडाका महिला सम्बन्धीका केही कार्यक्रमहरू हामीलाई केही सुनाइ पनि भएन। त्यो महिलाप्रतिको रकमहरू सबै रोडमा हालेको हो कि के हो भन्ने कुराको जानकारी पाउन सक्छौँ। अनि त्यसपछि हामीले यो सबै रोडहरू रकमहरू रोडमा हालेको छौँ भन्नुभएको छ अध्यक्षज्यूहरूले। त्यसको लागि पनि हामीले रोड त चाहिन्छ। अनि महिलाहरूले पनि यत्रो बुढखोडीदेखि तल मोरीबगरसम्म दिनभरि दिनभरि दुःख गरेर बोकेर खानुपर्ने थियो। अनि रोड आउनुभयो, त्यसका लागि धन्यवाद अध्यक्षज्यूलाई। अनि रोड सही र सुचारू ढङ्गमा हाम्रो रोडलाई यो 26 पाथिभेरे गाउँपालिकामा 26 पाथिभेरे वडा कार्यालयमा पुगाउनु होला भन्ने आशा गर्दछौँ। र यो हाम्रो यो खोरी टोलमा त रोडको स्थिति नाजुक भइसकेको छ। अनि विद्यालय तलतिर मात्र विद्यालय छ, तलतिर पहिरो आइरहेको छ र त्यो विद्यालय पनि पछि यो वर्षसम्म रहन सक्दैन जस्तो लागेको छ। अब आगामी रकमहरूलाई महिलाको त्यो महिला बालबालिकाको रकमहरूलाई एक वर्ष 1 लाख मात्र छुट्याएको छ, त्यसको लागि के गर्ने हो भन्ने त्यो के को लागि छुट्याएको छ र छुट्यायौँ मात्र भनेर त्यस रकमलाई पनि हिनामिना गर्ने हो कि छुट्याएको छ यसका लागि छुट्याउने छौँ भन्ने सही कुरा ठोस राखिदिनु हुन अनुरोध गर्दछु।
नाम फेरि भनिदिनु न है, नाम।
मेरो नाम रिता बुढा।
अध्यक्षज्यू, तपाईँहरूले धेरै बजेट नछुट्याउन सक्यो पनि तपाईँहरूले 1 लाख त बजेट छुट्याउनु भएको छ महिला तथा बालबालिकाको सवालमा। यो 1 लाख रुपियाँले के हुन्छ त काम भनेर भन्नुभयो, के हुन्छ त?
यो महिला तथा बालबालिकासँग जुन 1 लाख रुपियाँ छुट्यायौँ हामीले, अब प्राय गरी अघिल्लो वर्ष पनि तिज कार्यक्रम बनायो महिलाहरूले। केही चाहिँ अब टोल टोललाई भनेर 500को 20,000 20-25 हजार जति खर्च भइसकेको छ त्यो तिज कार्यक्रमको लागि। बाँकी चाहिँ नि अब भन्नाले त 25 भने चाहिँ हाम्रो 75,000, 75 बाँकी बचेको छ। र यो
अहिले बचेको छ 75। अब 75,000मा चाहिँ के के हुन्छन् त काम?
75,000मा अब यो महिला समूहलाई सबै चारवटा टोलहरूमा महिला समूहले सबै वडा कार्यालयमा महिलाहरूले मलाई पनि आमन्त्रित गर्ने, मैले बोलाउनु भने महिलाहरूले आफैले सबैले खपल गरेर एउटा महिला सञ्जाल पनि गठन गर्ने। अब महिलाका मागहरू के हुन् त, त्यो महिलाका मागहरूलाई पनि अब समेटेर लैजाने, जे उनीहरूको सुझाव सल्लाह र उनको चेतना स्तर वृद्धिको लागि के गर्न सकिन्छ त्यो गर्ने गरिन्छ।
त्यो गर्नु त हुन्छ है पक्का। कहिलेसम्म गर्नुहुन्छ त्यो काम?
तुरुन्तै अब लेखावल एक दुई दिनमा आउँछ होला, लगभग आउने भन्ने पक्का भएको छ।
छिटै हुन्छ, यही महिनाभित्र हुन्छ।
दुई दिनको लागि तालिम रहेछ, लगभग यो महिनाभित्र, यो महिना नि अर्को महिनाभित्र तुरुन्तै हामीले चैत वैशाखमा सबै रकमै फर्चुट गरिसक्नुपर्छ। त्यसैले सबै काम चाहिँ रफ्तारमा हुन्छ।
अब
अब
खोरीकै कुरा गर्ने हो भने तल विद्यालय छ, माथि सडक विस्तार भइरहेको छ, तल पहिरो आउने सम्भावना छ भनेर विद्यालय जस्तो ठाउँमा अब त्यस्तो जोखिम छ, सुनिहाल्नुभयो। यो समस्या समाधान गर्नको लागि तपाईँ चाहिँ के गर्नुहुन्छ?
उधारो निकालेर पनि सापटी निकालेर पनि काम त गर्नु पर्यो, किन संवेदनशील एरिया मैले पहिला पनि भनेको थिएँ। त्यहाँ चाहिँ अब जति हुन्छ त्यो चाहिँ आरसी वाल लगाएर पनि त्यहाँ रोकथाम गर्ने र रोडलाई सुचारू गर्ने, आगामी बजेटमा चाहिँ त्यसलाई अब प्राथमिकता दिने गरी रकम निकासा गर्ने भन्ने कुरो गरेँ मैले।
हस्, धन्यवाद तपाईँले। फेरि सहभागीतर्फ जान चाहन्छु है म।
अहिले यो स्वास्थ्यलाई जग्गा निःशुल्क दिने म हुँ। अहिले ती तीन घर लागिसके,
ए भन्नाले स्वास्थ्य चौकीलाई तपाईँले चाहिँ आफ्नो जग्गा दिनुभएको थियो।
मैले निःशुल्क दिएको हुँ। मेरो प्रशंसा पत्र दिने भनेको हो सुरु जग्गा दान दिँदाखेरि, अहिलेसम्म पनि प्रशंसा त पाएको छैन। साथै अहिले यो बत्ती सेन्टर सुचारू भएदेखि त्यो बत्ती सेन्टरको कासले 15-16 महिनाको तलब अहिलेसम्म पाएको छैन।
प्रशंसा पत्रको लागि हामी वडा कार्यालयबाट दिन्छौँ, पहिला भनेर खालै म त्यति थाहा थिएन होइन। त्यो प्रशंसा पत्रको लागि हामी अहिले व्यवस्था गरौँला। त्यसपछि अहिले त्यो जुन त्यहाँको कार्यालय सहयोगी अथवा स्विपर हामीले नियुक्त गरेका छौँ, भर्खरै मात्र कार्यालय सहयोगी गाउँपालिका नियुक्त गर्यो, गाउँपालिकाबाट अब तलब भत्ता त्यहाँबाट आउँछ। र पहिले मैले यो वडा कार्यालय व्यवस्थापन भनेर अघिल्लो पिरियडमा पनि एउटा अनमी, एउटा स्विपरको र एउटा त्यहाँ भएका सामग्री खरिदको लागि भन्ने अघिल्लो वर्ष लगभग 4 लाख कि 3.5 लाख छुट्याइएको थियो। यस वर्ष त्यो जसो भवन सवन लाग्छ, अलिकति चाहिँ नि घेरबार हुन्छ के हुन्छ भनेर त्यो सबै व्यवस्थापनको लागि मैले 5,40,000 छुट्याएको छ बजेट। त्यो 5,40,000 निकासा भएको छैन। अब त्यहाँभित्र खाइ पाउने जस्तै अनमीले अहिले अनमीको पनि लगभग उतैबाट आउँछ होला, केही पैसा यताबाट दिनुहुन्छ, स्विपरको त यतैबाट दिने हो, त्यो पैसा पनि निकासा भएको छैन। सबै मैले भनिहालेँ नि विकासी बजेटहरू भन्दा नि सबैका कामहरू एक पनि सम्झौता भएको छैन, भएको छैन।
तपाईँहरू भन्नुहुन्छ कि जनताहरू हामीलाई सहयोग गर्दैनन्, जनताहरू पनि सहयोग गर्दैनन् भन्नु। कतिपय जनताहरूले त सहयोग गरेको छ नि, सहयोग गरेको जनतालाई त तपाईँहरूले प्रशंसा पत्र छिटो दिनु पर्यो नि।
त्यही त पहिला कुरा मलाई त्यति थाहा भएन।
कि नेताको मात्रै प्रशंसा हुन्छ, राम्रो काम गर्ने जनताको प्रशंसा हुँदै हुँदैन, मूल्याङ्कनै गर्न नभएको हो र?
होइन, जनताको प्रशंसा गर्ने नगर्ने भने जनताको उनलाई उहाँले चाहिँ दान गर्नुभएको छ। किनभने हरेक सरकारी कार्यालय गर्दाखेरि जग्गा खरिद बिक्री हुँदैन, दान दियो भने अब निःशुल्कमा दियो भने त्यहाँ अब भवन लाग्छ, हाम्रो भवन लागिसकेको छ त्यहाँ।
तपाईँले काम हुन्छ भन्नुभयो, कहिलेसम्म के काम हुन्छ उहाँलाई भनिदिनु न।
उहाँको काम मैले भने 1-2 महिनाभित्रै त्यो तलब भत्ता पाउनेहरू सबै ती स्विपरको के छ कार्यालय सहयोगको तिनले पाउने सेवा सबै पाउनुहुन्छ। तपाईँको हाम्रो आइसक्यो, हामी म त्यहीँतिर खटिन्छौँ। अब सबै एग्रिमेन्ट गरेर मैले भने नि चैत वैशाखभित्र नै हामीले सबै काम सकाइसक्नुपर्छ। त्यसै आगामी वर्षको लागि तयारी हुन्छ बजेट त। अब त तपाईँ केन्द्रको प्रदेशको लगभग तयारी पोजिसनमा होला बजेटको लागि त हामीले पनि तयारी हुनुपर्छ। त्यसैले यो वैशाख जेठभित्र नै सबै बजेट फर्चुट गरेर एग्रिमेन्ट गरेर सबै सकाएर हामी त्यो काम दिने काम चाहिँ सम्पन्न हुन्छ।
नमस्कार, मेरो नाम शङ्कर मण्डेल, म कट्याटोलवासी। म अध्यक्षज्यूलाई मेरो प्रश्न छ, जुन खुला दिशा मुक्त हाम्रो पहिला नै भइसकेको हो र वडा कार्यालयको एउटा भवन त छ, हामीले पायौँ देख्यौँ। जस्तै खानेपानीको कुरा गर्नुभयो, खानेपानी वडा कार्यालयमा खानेपानी पिउने पानी पाउँदैन, जाने बाथरुम छैन, यो कहिलेसम्म बन्छ त हाम्रो वडा कार्यालयमा? धन्यवाद।
हामी कहाँ जग्गा छैन। नेपाल सरकारले हाम्रो भवन टोयलेट चाहिँ लगाउनलाई पनि तपाईँको लाल पूर्जा खोज्छ, त्यो हामीले बजेट विनियोजन लाउन मिल्दैन। त्यसो भएको कारणले जग्गा भएको कारणले गर्दाखेरि पनि नभएको हो। अनि यो घरको भाडा हामी करिब खर्चको 48,000, एक वर्ष दिनमा 48,000 भाडा तिरिरहेको छौँ। हामीले त्यो पहल हामीले गाउँपालिका नि पहल राख्यौँ, होइन हाम्रो वडा कार्यालयको भवन बनाइदिनु पऱ्यो होइन भने त्यो प्रपोजल त्यो चाहिँ नि अब त्यो योजनाको मागको लागि हामीले प्रदेश र केन्द्रमा प्रस्ताव राखेका छौँ। लाग्छ मलाई जे होस् अरू गाउँपालिकामा त वडा कार्यालय भवन बनिसकेका छन्, हाम्रो वडा कार्यालय भवन बनेको छैन, यसको लागि हामी पहल गरिरहेछौँ।
नमस्कार, म बिर्ख धामी। म पनि यो रोडकै बारेमा एउटा भन्न चाहन्छु अध्यक्षज्यूलाई। मलाई साह्रै जिज्ञासा लागेको हुनु हो अध्यक्षज्यूसँग योभन्दा पहिला पनि भनेको छु। पोहोर यो 38 लाख जुन यसपालि पोहोर सालको मा विनियोजन भएको छ, त्यसमा चाहिँ हाम्रो समितिले काम गरेको हो होइन। अनि त्यहाँ यहाँ वडाका जनताहरू कुनै ठाउँको लागि पनि जानकारी छैन। दुई चारजनाको समिति बनाएर अध्यक्ष लगायतका दुई चारजनाहरूले 26 लाखको रनिङ बिल लिइसक्नु भएको रहेछ गाउँपालिकाबाट। यो चाहिँ यसरी मिल्छ र भने एउटा यो क्वेसन गर्न चाहन्छु म। अर्को मैले यो पानीका तत्कालीन समस्याहरू हल गर्छु भन्नुभयो। मैले पहिल्यैदेखि बाख्राले टेकाए भाँचिने पाइप किनेर ल्याएको छु सर। मलाई 300-350 पाइपको समस्या छ। जसरी पनि तपाईँको मेरो घर डाँडामा छ, तलमाथि खोला धेरै टाढा रहन्छ, त्यहाँ पाइप दिनु न सर भने मैले दिन्छु त भन्नुभयो। अब त्यसै टालटुल कहाँ जान्छ त्यो बजेट त होइन, त्यो पनि हल गर्छु भन्नुहुन्छ, त्यो हल गरे खै त अध्यक्षज्यू, यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँलाई बिर्खजी।
होइन 26 लाख कुरा होइन, त्यो चाहिँ अघिल्लो समितिले बजेट नहुँदै 35 लाखको उधारो हान्यो। म भन्दैछु 35 लाखको हानिसकेपछि अब कसरी के गर्ने भनिसकेपछि मैले भने ल उधारो हान्दै गर्नुहोस्, तेल हाल्नुहोस्, त्यसमा म पनि सहभागी छु। करिबन मेरो अहिले सापटी निकाल्दा निकाल्दा तेलमा मात्र खर्च 15 लाख रुपियाँ सबैको सापटी निकालेर मैले खर्च बेहोरेको छु। किन अघिल्लो समितिलाई भने मैले रोड सफाइ हुँदैछ, यो गाउँपालिकाले सफाइ गर्ने हो, ल वडालाई जिम्मा दिएको छ, हामीले गाउँ जहाँसम्म सर्वे भएको छ जहाँसम्म भुक्तानी दिएको छ त्यहाँसम्म सफाइ गर्ने। त्यसपछि मैले त्यहाँका वडा पहिलाका यो उपभोक्ता समिति अध्यक्ष पनि थिए, गणेश बोराजी अध्यक्ष थिए। त्यसपछि मैले त खोजेँ होइन है तपाईँहरू तेल सेल बनाउनुहोस्, ल यसलाई अलिक सफाइ सफाइ हान्नुहोस्, ल त्यसरी एमबी उठाएर कार्यक्रम अगाडि बढाउँला भने। तिनले आनाकानी गर्यो। अस्ति पनि भयो हाम्रो होइन त भन्नै भएन भने एक दुईजना साथी छ, धर्मेन्द्र बोरा भन्ने साथी छ, त्यहीमा कुराकानी गऱ्यौँ, तलनिर सफाइ सबै सिद्धियो, अब तपाईँको समितिले हान्दै गर्नुहोस् भन्यो। त्यसपछि त्यो सफाइ समितिको पनि के गर्ने त भन्ने कुरा भइसकेपछि ल होइन सबै समितिमा ल त्यसो भएपछि सार्वजनिक सुनाइ गरौँ भने सार्वजनिक सुनाइ भइसक्यो। सार्वजनिक सुनाइ भइसकेपछि त्यो रोड चाहिँ हिजो चाहिँ खोरीका अध्यक्ष थिए भने दुईपटक, किनभने त्यहीँको बस्ती हो, त्यहाँको मान्छेले समात्न सजिलो होला भन्ने उद्देश्यले मैले त्यहाँका अध्यक्ष भए, अध्यक्ष बनाइयो होइन। त्यसपछि हामी त नौरा घट्टेबाटै रोड आउँदै गर्दा किनभने हाम्रो त्यहीँका मान्छे समेटेर त्यहीँको बनाउँ र किनभने त्यहीँका मान्छे समेटेर बनाउँ, रोड हान्दै गरौँ। किनभने अब समिति ओपनली बनाउने हो भने पनि कस्तो छ भने विवाद त्यहाँभित्र एउटा अध्यक्षमा हुने एउटा म हुने, होडबाजी हुने, समिति गठन टाइप पनि नहुने वातावरण बन्ने, अनि त्यहाँ रोड चाहिँ त्यहाँ अड्किने सम्भावना थियो। अनि होइन हामीले पनि रोड हान्दै गरौँ, समिति गठन गर्दै गरौँला भनेर त्यहाँ हामीले समिति नौरा र घट्टेको बिचमा हामीले त्यहीँका मान्छे समेटेर समिति गठन गऱ्यौँ।
त्यो सँगसँगै तपाईँहरू चुनावको अगाडि चाहिँ हामी छिट्टै तपाईँहरूलाई यो गरिदिन्छु, खानेपानी पुर्याइदिन्छु, तपाईँहरूलाई रोजगारी दिन्छु भनेर आश्वासन दिने, चुनाव जितिसकेपछि तपाईँहरू स्थानीय सरकारमा काम गरिसकेपछि यो भएन त्यो भएन भनेर विभिन्न बहाना देखाएर जनतालाई खानेपानी पनि नपुर्याउने, किन यस्तो गर्नुभयो?
सीमित स्रोत साधनले मान्छेका असीमित इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिँदैन।
तर चुनाव अगाडि त तपाईँहरू छिट्टै गर्छु भनेर आश्वासन दिनुहुन्थ्यो त।
गर्छु भन्नु गरिरहेको पनि छौँ, नगरे होइन। जस्तै अब 3 लाख 3.5 लाखले भने मैले भने 15-20 लाखको एउटै प्रोजेक्ट एउटै योजना खानेपानी हुन्छ भने 3.5 लाखले मैले भने आवश्यक भएका ल मर्मत सम्भार मात्रै कतिवटा छन् भन्दाखेरि मैले वडामा सबैले जानकारी 50वटा कोइलको माग आयो, त्यसले धान्न सकेन। करिब त्यो बजेटले हामीले 20 कोइल पाइप खरिद गरेर र अनि केही केही
तपाईँहरू जनतालाई गर्छु भनेर आश्वासन चाहिँ किन दिनुहुन्छ त, गर्न सक्दैनौ भनेपछि?
होइन इमर्जेन्सी भएकालाई गरिने हो। मान्छेले जस्तै पानी त खाइरहेको छ नि यहाँनिर, यहीभन्दा अर्को समस्या बढी भने हामीले त्यहाँ फोकस गर्ने हो बढी
अब उहाँको सवालमा चाहिँ पाइप विस्तारको कुरा योभन्दा अगाडि गर्छु भनेर भन्नुभएको रहेछ, अब चाहिँ के हुन्छ?
हुन्छ। त्यो लिस्ट हामीसँग छ। यसपालि नै बजेट विनियोजन भएको छ, अघिल्लो वर्ष पनि थियो, अघिल्लो पुगेन। 50 कोइलले 50 कोइलको माग पुरा गर्न कम्तीमा 3 वर्ष लाग्छ।
हुन्छ, अब तपाईँको वडाको कृषि क्षेत्रको सवालमा केही कुरा गरौँ। बुडखरीको आलुले चाहिँ कहिले बजार पाउँछ त?
त्यो विषयमा मैले पनि अब बढी नभए पनि 1,16,000 कि कति चाहन्छु मैले अध्ययन अनुसन्धान र बजारको लागि भनेर मैले बजेट यो वर्ष छुट्याइएको छ। तत्कालै नै त्यसको लागि पनि अब एउटा एक दुईजना किसानलाई लगेर अथवा को हुन्छ अब
तपाईँहरूले आलु जोन क्षेत्र भनेर घोषणा गर्नुभयो, यसले कसलाई के फाइदा भयो?
आलु जोन क्षेत्र भनेको हाम्रो त्यो आलु जोन क्षेत्र पनि लागु हुनुमा मेरो पनि ठुलो हात छ, किनभने वडा नम्बरै 3 मा लागु भएको थियो पहिला, त्यसपछि 5 मा आयो। होइन, हामी आलु भएका बासिन्दा
लागू त गर्नुभयो, अब त्यसको फाइदा, त्यसबाट काम चाहिँ भएर यहाँका किसानहरू जुन आलु उत्पादन गरिराख्नुहुन्छ वर्षौँभरि कति धेरै कट्टा कट्टा, तर त्यसको बजार छैन। बजार नभएर तपाईँहरूले आलु क्षेत्र घोषणा गरे पनि प्रभाव भएन भने त केही पनि हुँदैन, गर्नु र नगर्नुको। अब चाहिँ भइसकेपछि परिवर्तन फाइदा यहाँका जनतालाई चाहिँ के हुन्छ, यो हुन्छ भनेर भनिदिनु न तपाईँ।
त्यो आलुको बजार हामी तत्काल खोज्दैछौँ। आलु जस्तै धनगढीमा लाने भने कसलाई लाने, कसलाई दिने, कति दिने, के गर्ने, हामी त्यहाँ पनि एग्रिमेन्ट गरेर आउँछौँ। हामी स्याम्पल त्यहाँ लैजान्छौँ, तत्कालै स्याम्पल लिन्छौँ। यही वर्षभित्र तपाईँको फागुन चैतभित्र स्याम्पल लिन्छौँ र कतिमा बिक्री हुन्छ। हाम्रो रोड पुगिसकेको छ तत्काल रोड अब हुन त अब यो रोड पुगिसकेको छ, रोड पुगिसकेपछि अब यातायातको पनि धेरै भाडा लाग्दैन। त्यसो त्यहाँ बजारीकरण गर्नको लागि यहाँको आलु सबै हामीले पैठारी गरेर आय आर्जना हामी वृद्धि गर्छौँ र
गर्छु त भन्नुभयो, त्यो काम साँच्चीकै हुन्छ त?
त्यो मजाले गरिन्छ। मेरो भिजन थियो, मैले भने नि 1,16,000 अध्ययन अनुसन्धान र जडीबुटी अध्ययन अनुसन्धान र बजारीकरणका लागि मात्र कहाँ कति यहाँ हुने बढी हुने सम्भावना आलु चाहियो। किन अर्ग्यानिक आलुलाई हामीले तल तराईमा अथवा नेपालगञ्ज तपाईँको कहाँ हुनुहोस्, काठमाडौँ कहाँ बजार हो त्यसको अर्ग्यानिक आलुको, त्यो अर्ग्यानिकको बजार खोजेर त्योसँग एग्रिमेन्ट गरेर स्याम्पल पास गराएर हामी त्यो आलुलाई चाहिँ पैठारी गरेर आय आर्जना वृद्धि गर्छौँ।
वडा अध्यक्ष, तपाईँको वडा जडीबुटी खेती विस्तारको लागि पनि राम्रो सम्भावना बोकेको वडा हो। तपाईँहरूले यो वर्ष मात्र 3 लाखभन्दा बढी बजेट छुट्याउनु भएको छ। यो जडीबुटी को लागि चाहिँ तपाईँहरूले जस्तो विस्तारको लागि के के काम गर्नुभएको छ, यसले चाहिँ फाइदा यहाँका नागरिकलाई के हुन्छ त?
बिउ उत्पादनको लागि भनेर 3.5 लाख रुपियाँ बजेट विनियोजन गरियो। भर्खरै मात्र अब त्यो वन कार्यालयले 10 लाख रुपियाँ हाल्यो, किनकि घेरबारको लागि भनेर। किनभने छन् मान्छेहरू आउनुहोस्, आफ्नो इच्छा भिजन लिएर आउनुहोस्, बजेट सपोर्ट सबै राज्यले गर्छ, वडाले गर्छ।
कतिजनालाई दिनुभएको छ त्यो?
त्यो एकजनाले मात्र अहिले सुरु, एकजनाले सुरुवात गर्नु भएको छ, पछि सबै सुरुवात गर्छन्।
अहिले एकजनालाई मात्र दिनुभएको छ। यहाँका यति धेरै अरू महिलाहरूलाई समेट्नुहुन्छ कि नै? अरूहरूलाई महिलाहरू।
पहिला पनि समेटेको थियो, चिराइतोमा सबै समेट्यो। अब चिराइतोलाई अलि बजार पाएन भएन, मान्छेका गडा बाँचेर भन्ने भयो, अलिकति खिन्नता भयो। अब ऊ त अध्ययन अनुसन्धानमा लाग्यो, सबैले सँगै दिँदाखेरि त भोलि बजेट नै डुब्ने सम्भावना हुन्छ। त्यसैले अध्ययन अनुसन्धानको लागि उनी पास भएपछि सबैले पाउनुहुन्छ। उनलाई घाटा लाग्यो भने एकजनालाई घाटा लाग्यो केही हुन्न, त्यति घाटा लाग्छ। उनले अलि बजार राम्रो पायो, फर्स्ट आयो भने चाहिँ सबैले त्यो खेती गर्छन्। यहाँ जडीबुटी खेती गरेर बजार पनि छ, जडीबुटी खेती गरेर मनङ्गे आम्दानी सबैले गर्न चाहन्छन्।
अन्त्यमा वडा अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा पुगिसक्यौँ। अन्त्यमा तपाईँको अझै 2 वर्ष कार्यकाल स्थानीय सरकारमा बाँकी नै छ। यो 2 वर्षको अवधिमा हामी तपाईँको मुख्य उपलब्धि यो चाहिँ पदम मण्डेलको पालामा भएको हो है यो वडामा भन्ने काम चाहिँ के देख्न पाउँछौँ? तपाईँको सिस्टम, नयाँ सिस्टम चाहिँ के बन्छ तपाईँको कार्यकालमा? यो पदम मण्डेलजीले बनाएको हाम्रा वडा अध्यक्ष थिए पहिला, यो चाहिँ उहाँको पालामा बनेको हो है भन्ने जनताले गर्वका साथ भन्न सक्ने काम चाहिँ के देख्न पाउँछौँ हामी?
एक नम्बरमा मैले भनिहालेँ रोडको सञ्जाललाई जोड्छु, त्यसलाई व्यवस्थित गरिन्छ रोडलाई। दुई नम्बरमा हाम्रो अब यो पर्यटकीय प्रचुर सम्भावना बोकेको 26 पाथिभेराको एउटा उद्गम स्थललाई हामीले पर्यटकहरू धेरैभन्दा धेरै भित्राउनेछौँ यहाँ। त्यसपछि लिएर हामी यहाँ विभिन्न किसिमका सशक्तिकरणहरूका महिलाहरूलाई पनि चेतनाको स्तर वृद्धि गर्नेछौँ। यस्तो यस्तो कुराहरू हुन्छ, सबै खानेपानी पुर्याइन्छ, सबै गरिन्छ।
जनताहरूलाई खानेपानी पनि पुर्याउनुहुन्छ। हस्, धन्यवाद तपाईँ। हौस् त, स्थानीय सरकारको यो छलफल आजलाई यति नै। यो छलफललाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बाबा टेलिभिजन अथवा बीटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पदम मण्डेल लगायत सम्पूर्ण वडा नम्बर 7 वासीलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को हप्ता अर्को वडाको यस्तै छलफल तपाईँको माझमा लिएर आउने छौँ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।